ल सुन्न नभुल्नु होला है।
मध्याह्न 12 बजेको प्रकृति समय सन्देश।
नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईंलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। वैशाख महिनाका लागि 9वटा बैंकले ब्याजदर घटाए, 10वटाको स्थिर। सुनचाँदीको भाव आज सामान्य घट्यो। कालीगण्डकी जलविद्युत आयोजना 640 मेगावाट क्षमताको हुने, वार्षिक 1600 गिगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। ट्रेड युनियन खारेज गर्ने सरकारको प्रस्ताव विरूद्ध सरकारवालाहरूको विरोध, आउँदो वैशाख 18 गते देशव्यापी आन्दोलन गर्ने भनाई। 50 जना अमेरिकी गुप्तचर पक्राउ गरेको इरानको दावी, अमेरिका र इजरायललाई संवेदनशील जानकारी पठाउने गरेको आरोप। र आइपीएल क्रिकेटमा आज राजस्थान र हैदराबाद खेल्दै। नेपाल खबरमा अब पूरा खबर। वाणिज्य बैंकहरूले वैशाख महिनाका लागि नयाँ ब्याजदर निर्धारण गरेका छन्। 20वटा बैंक मध्ये 9वटाले ब्याजदर घटाएका छन्, 10वटाको स्थिर छ भने कृषि विकास बैंकले ब्याजदर बढाएको छ। Siddhartha bank, Everest bank, Kumari bank, Standard Charter bank, Citizen bank, Himalayan bank, Nabil bank, NIC Asia bank र राष्ट्रिय वाणिज्य बैंकले ब्याजदर घटाएका हुन्। यस्तै Prime Commercial Bank, Nepal bank, Global IME bank, Machhapuchhre bank, Nepal SBI bank, Laxmi Sunrise bank, Sanima bank, Nepal Investment Mega bank, Prabhu bank र एनएमबी बैंकको ब्याजदर चैत महिनाको जस्तै छ। यता सिद्धार्थ बैंक तथा एनआईसी एसिया बैंकले मुद्दतीतर्फ व्यक्तिगत र संस्थागत दुवैतर्फ अधिकतम ब्याजदरलाई 0.25% बिन्दुले तल झारेको छ। हिमालयन बैंकले व्यक्तिगत 0.50 र संस्थागत 0.25% बिन्दुले घटाएको छ। नबिल बैंकले संस्थागत निक्षेपको ब्याज मात्रै घटाएको छ। व्यक्तिगततर्फ सिटिजन बैंकले 0.35%, राष्ट्रिय वाणिज्य बैंकले 0.25, एभरेस्ट बैंकले 0.20, कुमारी बैंकले 0.07, स्ट्यान्डर्ड चार्टर बैंकले 0.01% बिन्दुले घटाउँदा नबिल बैंकले संस्थागततर्फ 0.54% बिन्दुले ब्याजदर घटाएको छ। बैंक कृषि विकास बैंकले साधारण बचत खातादेखि संस्थागत मुद्दती निक्षेपसम्मको सुनको भाव तोलाको 2,97,100 रुपियाँ रहेकामा आज 400 रुपियाँले घटेर 2,96,700 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको भाव पनि 75 रुपियाँले घटेर प्रति तोला 4,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो चाँदी तोलाको 4,975 रुपियाँ थियो। कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना 640 मेगावाट क्षमताको निर्माण हुने भएको छ। सुरुमा 844 मेगावाट क्षमताको हुने भनिएको यो आयोजना अहिले अध्ययनका क्रममा 640 मेगावाट क्षमता कायम गर्न उपयुक्त हुने गरी निर्धारण गरिएको छ। अहिले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार भइरहेको छ। प्रस्तावित हुने भनिएको छ। बाँधमा पानी जम्मा हुँदा झण्डै 29 किलोमिटर लामो खनियाघाटसम्म ताल बन्नेछ। यस आयोजनाले नेट हेड 183.4 मिटर, डिस्चार्ज 405 घनमिटर प्रति सेकेन्ड र कुल वार्षिक ऊर्जा उत्पादन 1645.65 गिगावाट घण्टा बराबर हुने आयोजनाले जनाएको छ। आयोजनामा 4वटा स्टल पेनस्टक विद्युत गृह, 4वटा फ्रान्सिस टर्बाइन प्रस्ताव गरिएको छ। आयोजनाको विद्युत गृह बिहादी गाउँपालिका बराचौर पर्वतमा प्रस्ताव गरिएको छ। सरकारले ट्रेड युनियन खारेज गर्ने गरी अघि सारेको प्रस्तावलाई प्रमुख ट्रेड युनियनहरूले संविधान र अन्तर्राष्ट्रिय श्रम कानून विपरीतको अलोकतान्त्रिक कदम भन्दै विरोध गरेका छन्। राज्यको व्यवस्थापकीय कमजोरी लुकाउन श्रमिकको अधिकार खोस्न खोजेको आरोप लगाउँदै उनीहरूले अन्तर्राष्ट्रिय छवि र जीएसपी प्लस जस्ता आर्थिक सुविधाहरू जोखिममा पर्ने चेतावनी दिएका छन्। ट्रेड युनियन विकासको बाधक नभई राज्यको कार्यान्वयन क्षमता कमजोर रहेको तर्क गर्दै उनीहरूले दलीय आस्थाभन्दा माथि उठेर साझा लडाईँ लड्ने प्रतिबद्धता जनाएका छन्। आउँदो मे 1 अर्थात वैशाख 18 गते मजदूर दिवसमा देशव्यापी शक्ति प्रदर्शन गर्ने र यो मुद्दालाई जेनेभाको आईएलओ सम्मेलनमा पुर्याएर अन्तर्राष्ट्रियकरण गर्ने उनीहरूको रणनीति छ। यो केवल अधिकारको लडाई मात्र नभई लोकतन्त्र र श्रमिकको आत्मसम्मानको रक्षाको सवाल भएको उनीहरूको भनाइ छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा धादिङको ज्वालामुखी गाउँपालिका देशकै पहिलो स्वच्छ गाउँपालिका घोषणा, नयाँ वर्षको अवसरमा बेगनास तालमा आज माछा महोत्सव आयोजना लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
वित्तीय सचेतना।
लघुवित्त, ब्याङ्क, वित्तीय संस्था र सहकारीको।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले वैशाख महिनाका लागि 9वटा बैंकले ब्याजदर घटाए, कालीगण्डकी जलविद्युत आयोजना 640 मेगावाट क्षमताको बन्ने, ट्रेड युनियन खारेज गर्ने सरकारको प्रस्ताव विरूद्ध सरकारवालाहरूको विरोध लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। धादिङको ज्वालामुखी गाउँपालिकालाई देशकै पहिलो सफा तथा स्वच्छ गाउँपालिका घोषणा गरिएको छ। नेपालको संविधान 2072 ले निर्दिष्ट गरेको मौलिक हक र सरसफाई सम्बन्धी रणनीतिक योजनाहरू कार्यान्वयन गर्दै ज्वालामुखी गाउँपालिकाले सफा तथा स्वच्छ पालिकाका रूपमा घोषणा गरेको हो। ज्वालामुखी गाउँपालिका 4 ढोलामा हिजो भएको विशेष कार्यक्रममा प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले ज्वालामुखी देशको पहिलो सफा तथा स्वच्छ गाउँपालिका बनेको घोषणा गर्नुभयो। सरसफाई र स्वच्छता सम्बन्धी समुदायको सोचमा सकारात्मक परिवर्तन ल्याई सफा तथा स्वच्छ गाउँ अभियानलाई पूर्ण सार्थकता दिन सफल भएकामा सभामुख अर्यालले गाउँपालिकाको प्रशंसा समेत गर्नुभयो। त्यहाँका हरेक घरधुरीमा सरसफाई सुविधा, सुरक्षित खानेपानीको पहुँच र व्यक्तिगत स्वच्छता अभ्यासको पूर्ण पालना गरिएको तथा स्वच्छ पालिका घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष एमनाथ दैनैले बताउनु भएको छ। ज्वालामुखी गाउँपालिकामा 6079 घरधुरी रहेका छन्। नयाँ वर्ष 2083लाई स्वागत गर्न होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथ पोखराले आज बेगनास ताल किनारामा माछा महोत्सव आयोजना गरेको छ। एसोसिएसनका अध्यक्ष सुरेश लामिछानेले बेगनास ताल सहित लेखनाथ क्षेत्रका तालहरूको प्रचार प्रसारका साथै तालमा माछा उत्पादन गरी आय आर्जनमा सहयोग पुर्याउने उद्देश्यले महोत्सव गर्न लागि बताउनुभयो। आज दिउँसो 2 बजेदेखि औपचारिक रूपमा शुरू हुने महोत्सव विविध सांस्कृतिक कार्यक्रम सहित राति 12 बजेपछि नयाँ वर्षलाई स्वागत गर्दै समापन हुने आयोजकले जनाएको छ। महोत्सवमा बेगनास, रूपा लगायत लेखनाथमा भएका अन्य तालबाट पनि माछा ल्याएर बिक्री वितरणको व्यवस्था मिलाइनका साथै माछाका परिकारको बिक्री तथा प्रवर्धन गरिने आयोजकले जनाएको छ। संघीय सरकारको निर्देशन विपरीत वीरगंज महानगरले राष्ट्रिय तथा सहायक राजमार्गमा गुड्ने मालवाहक गाड़ीहरूसँग अवैध रूपमा गाड़ी व्यवस्थापन तथा कवाडी कर संकलन गर्दै आइरहेको छ। गृह मन्त्रालयले 2081 कार्तिक 12 गते 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेर राजमार्गहरूमा पालिका सरकारले विभिन्न किसिमका कर नउठाउन निर्देशन दिएको थियो। तर वीरगंज भन्सार कार्यालय मातहतका एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाहबाट निस्कने मालवाहक गाड़ीहरूसँग कम्पनीहरूले फटके सवारी व्यवस्थापन सेवा शुल्क र जडीबुटी, कवाडी तथा जीवजन्तु कर उठाउँदै आएका गुनासो आएको छ।
अब विदेशको खबर। इरानले आफ्नो देशभित्र ठूलो संख्यामा अमेरिकी गुप्तचरहरूलाई पक्राउ गरेको जनाएको छ। इरानी अधिकारीहरूले शत्रु देशहरूसँग सहकार्य र सरकार विरोधी गतिविधिको आरोपमा पक्राउ परेकाहरूलाई मुद्दा चलाउने र सम्पत्ति जफत गर्ने गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। इरानी संचार माध्यमका अनुसार हिजो मात्रै देशव्यापी गुप्तचर आधारित अपरेसन चलाइएको थियो। गुप्तचरहरूले अमेरिका र इजरायललाई आफ्ना संवेदनशील जानकारी पठाउन खोजेको आरोप इरानले लगाएको बीबीसीले लेखेको छ। यस अवधिमा 50 जनालाई पक्राउ गरेका भनिएको छ। उनीहरूबाट महत्वपूर्ण विद्युतीय उपकरण, उपग्रहहरू सम्बन्धी सामग्री, हतियार र गोला बारूद पनि बरामद गरेका इरानको दावी छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज एउटा मात्रै खेल हुँदैछ। आज सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीच बेलुकी 7:45 बजे हैदराबादमा खेल हुँदैछ। प्रतियोगितामा 4 खेल खेलेको राजस्थान अहिलेसम्म 4वटै खेलमा जित निकाल्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। चारै खेल खेलेको हैदराबाद भने एक खेलमा जित र 3 खेलमा पराजित हुँदै 2 अङ्कसहित तालिकाको सातौं स्थानमा छ। यसअघि हिजो आरसीबीले मुम्बईलाई हरायो भने गुजरातले लखनौलाई हराएको छ। आइपीएलमा 10वटा टोली सहभागी छन्। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। वैशाख महिनाका लागि 9वटा बैंकले ब्याजदर घटाए, 10वटाको स्थिर। सुनचाँदीको भाव आज सामान्य घट्यो। कालीगण्डकी जलविद्युत आयोजना 640 मेगावाट क्षमताको बन्ने, वार्षिक 1600 गिगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। ट्रेड युनियन खारेज गर्ने सरकारको प्रस्ताव विरूद्ध सरकारवालाहरूको विरोध, आउँदो वैशाख 18 गते देशव्यापी आन्दोलन गर्ने भनाई। झण्डै 50 जना अमेरिकी गुप्तचर पक्राउ गरेको इरानको दावी, अमेरिका र इजरायललाई संवेदनशील जानकारी पठाउने गरेको आरोप। र आइपीएल क्रिकेटमा आज राजस्थान र हैदराबाद खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौं। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी मात्रै पिउने गरौं। नमस्कार।